नमस्ते, आजको भिडियोमा के छ भन्दाखेरि यो स्विच तपाईको यो यस्तो डायग्राम छ। यसमा प्रब्लम के छ भन्दाखेरि यो कम्प्युटरबाट तपाईले यो स्विचलाई यदि पिङ गर्नुहुन्छ भने यो पिङ गर्दैन, तर यहाँबाट यो पिङ हुन्छ, यो कम्प्युटरसँग पिङ हुन्छ, योसँग हुन्छ, तर यो स्विचको आइपी एड्रेससँग पिङ हुँदैन। पहिला हेरौँ यसको, म तपाईलाई यो आइपी एड्रेसहरू जुन हुन्छ मैले सबै दिइसकेँ। त्यसपछि तपाईको यसमा र यसमा मैले रिप लगाएको छु। तपाईले जुनसुकै मेथड लगाएर जुन प्रोटोकल लगाएर गर्नुहुन्छ। मैले यसमा सो आइपी इन्टरफेस ब्रिफ गरेर हेर्न सक्नुहुन्छ। यो 1.1 यो मैले यहाँको दिइसकेँ। डिटेलमा हेर्नु छ भने सो रनिङ कन्फिगरेसन गरेर तपाईँले डिटेल हेर्न सक्नुहुन्छ। यो पोर्ट 000मा 00मा तपाईँको यो दिएको हो, अर्कोमा 001मा यो दिइसकेको छु। यसरी हामीले त्यो गर्न सक्छौँ। अनि यो स्विचमा तपाईँको आइपी एड्रेस दिएको हो, यो पासवर्ड स्विच गर्ने छ। सो रनिङ कन्फिगरेसन गर्नुभयो भने तपाईँको आइपी एड्रेस भिलेनमा दिनुपर्छ स्विचको। अनि त्यही भएर यहाँ हेर्नुहोस् आइपी एड्रेस मैले यो दिइसकेँ 1.13। त्यस्तै अर्को स्विचमा पनि मैले यो स्विचमा पनि यति दिइसकेँ। अब म चाहिँ के गर्छु भन्दाखेरि अब म चाहिँ पिङ गर्छु, यो पहिला यो स्विचसँग पिङ गर्छु। पिङ 192.168.1.13 आफ्नै स्विचसँग पिङ गर्छु। योसँग पिङ गरेँ, यो चाहिँ पिङ हुन्छ भयो। त्यस्तै अब म चाहिँ यो कम्प्युटरसँग अर्को नेटवर्कको अर्को कम्प्युटरसँग पिङ गर्छु, किनभने रिप मैले प्रोटोकल लगाइसकेको छु, त्यही भएर यो काम गर्छ। 10.11 यो पनि पिङ भयो, पनि पिङ भयो, अर्को कम्प्युटरसँग पनि पिङ हुन्छ। तर अब म यो 13सँग गर्छु भने यो कम्प्युटरको 12 छ, 12सँग गर्दा नि यो चाहिँ पिङ हुन्छ, पिङ भयो। अब म चाहिँ यो 13 यो स्विचको जुन आइपी एड्रेस छ योसँग पिङ गर्छु। यो चाहिँ हुँदैन। अनि यो कम्प्युटरबाट पनि यो स्विचमा हुन्छ, यो राउटरमा हुन्छ, यो कम्प्युटरसँग हुन्छ, योसँग हुन्छ, तर यसको स्विचसँग यो हुँदैन। प्रब्लम नै यही हो। अब म चाहिँ यो पिसी यताको नेटवर्कबाट म चाहिँ यसलाई पिङ गरेर देखाउँछु। पिङ म यो कम्प्युटरसँग पिङ गर्छु 192.168.1.11 पिङ भयो। त्यस्तै यो 12सँग गऱ्यो भने पनि यो चाहिँ पिङ हुन्छ। यो कम्प्युटरसँग पनि पिङ गर्दाखेरि हुन्छ। अब यो यहाँसम्म पनि पिङ हुन्छ, सबै पिङ हुन्छ, तर यो राउट यो स्विचसँग पिङ गर्यो भने, यो कम्प्युटरसँग पिङ गर्यो भने हुँदैन। अब यसको लागि के गर्नु पर्यो भन्दाखेरि यो स्विचमा के मिस्टेक छ भन्दाखेरि सबभन्दा पहिला कन्फिगरेसन टर्मिनलमा जानुपर्छ। यसमा आइपी डिफल्ट गेटवे यो यसमा छु म, यसको डिफल्ट गेटवे यो दिएन भने तपाईँको यो काम गर्दैन। यो दिन बिर्सेको हो। अब हेर्नुहोस्, अब चाहिँ म यताको कम्प्युटरबाट PC2बाट अब म यो 13सँग गऱ्यो भने अब चाहिँ पिङ हुन्छ। यो डिफल्ट गेटवे नदिएर यो चाहिँ पिङ भइरहेको थिएन, त्यही भएर डिफल्ट गेटवे चाहिँ दिनु होला। हेर्नु अब भयो। त्यस्तै अब मैले यो PC2बाट थियो, यो PC0बाट अब यसलाई पिङ गर्नु छ भने यसको डिफल्ट गेटवे दिनुपर्ने हुन्छ, नत्र काम गर्दैन। पहिला काम गरेको थिएन, अहिले म देखाउँछु तपाईँलाई। 13 छ यताको, यो 12.13 छ, 10.13 छ, यो चाहिँ पिङ हुँदैन अहिले। यो कम्प्युटरसँग यसको स्विचसँग कन्फिगरेसन पिङ गर्न खोजिरहेको छु, भइरहेको छैन। यसमा पनि हामीले के गर्नु पर्यो भन्दाखेरि CNA यसको पासवर्ड पछि कन्फिगरेसन मोडमा जानु पर्यो। यसमा IP default gateway 192.168 यो दिनुपर्ने हुन्छ .10.1। यो दियो भने अब PC0बाट मैले यसलाई पिङ गर्छु, अब चाहिँ हुन्छ। मैले पिङ भएन, अब चाहिँ म सेम गर्छु 13, अब चाहिँ पिङ हुन्छ। यसरी हामीले यो पिङ गर्न सक्छौँ। यसको म फाइल पनि हालिदिन्छु र पासवर्ड यसको CCNA हो, जुन कि तपाईँको युजर मोडबाट प्रिभिलेज मोडमा जानुहुन्छ भने CCNA हो। र अर्को चाहिँ मैले यसको पासवर्ड 123 दिएको, जुन कि टेलनेटको। प्रब्लम के थियो भने यो कम्प्युटरबाट यो स्विचको जुन आइपी एड्रेस थियो त्यो पिङ भइरहेको थिएन। पिङ किन भइरहेको थिएन? आइपी डिफल्ट गेटवे थिएन, त्यही भएर पिङ भएको थिएन।